धेरैजना नेपाल घुम्ने भिडियो हाल्ने क्रममा हामीले हेर्दाखेरि हामी पनि त्यो ठाउँमा पुग्न पाए भन्ने हुन्थ्यो। एक दिन हाम्रो पनि चिया खाने क्रममा गफै गफमा "जाउँ तिलिचो" भनेर शब्द निक्ल्यो। त्यो एउटा शब्दले गरेर आज हामी जाँदैछौँ नेपालको सुन्दर हिमाली जिल्ला मनाङ।
कस्तो डेन्जर उकालो थियो।
हिमालको काखमा रहेको मनाङ हुँदै प्रसिद्ध अन्नपूर्ण सर्किटको यात्रा गरिन्छ, जहाँ हरेक मोडमा देखिने हिमाल, नदी, झरना र हिमाली दृश्यले यात्रालाई अझ विशेष बनाउँछ। र यही मनाङको यात्रामा हाम्रो मुख्य गन्तव्य तिलिचो ताल।
त्यसपछि बेस क्याम्पदेखि खाङसरसम्मको बाटोहरू एकदमै धेरै हिँड्नुपर्ने बाटोहरू छ।
समुद्री सतहदेखि करिब 4919 मिटरको उचाइमा रहेको तिलिचो ताल विश्वका उच्च स्थानमा रहेका तालहरूमध्येका रूपमा परिचित छ।
हामी चाहिँ अहिले चाहिँ एकदम डेन्जर जोन यो होला।
तिलिचो जाने तपाईँहरू?
हजुर हजुर।
यही होला।
हामी पुगिन्छ त हामी बेस क्याम्प?
आजको यस यात्राको चुनौती, साहस, प्राकृतिक र हिमाली जीवनसँग नजिकबाट अनुभव गर्दै आजको हाम्रो यात्रा सुरु गरौँ।
जेड रियल भ्लगलाई चाहिँ बिग साउट आउट अनि एमआरबीकोबाट चाहिँ धेरै माया छ, सबैजनाले सपोर्ट गरिदिनु होला।
So hello, hello, hello everyone, welcome back to another video. अनि आजको भिडियो चाहिँ एकदम बबाल हुनेवाला छ। आज चाहिँ हामी जाँदैछौँ यहाँबाट यस्तो बर्खाको टाइममा टक्कसँग हामी यहाँ जाँदैछौँ आज मनाङ। अनि मनाङ जानलाई केटाहरू ल यहाँ रेडी भइसकेको छ। हामीसँग छ आज एउटा के हो यो गुम्बा, त्यसपछि यो मेरो एफजेड भइहाल्यो, त्यसपछि एउटा ट्राम, तिनवटा बाइक छ टक्कसँग। अनि केटाहरू हामीसँग छजना छ। अब आजको ट्रिप चाहिँ हामी अब चाबेलबाट सुरु गरिरहेको छौँ। चाबेल हुँदै अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। So let's go guys. So alright guys, अब चाहिँ हामी यहाँनिर उसमा आइपुगेका छौँ स्वयम्भू। अनि केटाहरूको पारा देख्न सक्नुहुन्छ अगाडि। आमामामा, ल ल, कडा छ है, कडा छ केटाहरूको अहिलेको हिँडाइ चाहिँ बबाल छ। सो अलराइट गाइस, हामी अहिले चाहिँ कलङ्की आइसकेका छौँ। अनि अब हामी उताबाट नजाने, यताबाट जाने, हाइवे जाने कुरा भयो। अलिक गाह्रो रहेछ त्यसलाई त। ओ, ट्राफिक मामाले त हेरिरहेको छ फेरि बाइकलाई। ठिक छ, ठिक छ मामाश्री। सो अलराइट गाइस, हामी चाहिँ अहिले यहाँनिर मुग्लिनमा आइसकेका छौँ। मुग्लिनमा आइसकेका छौँ। मुग्लिनमा आउँदाखेरि चाहिँ हालत एकदम डेन्जर भएको छ, पुरै धुलै धुलो खाइसकेको छ, सब सब धुलो खाएर यस्तो भयो, गाडीले झ्याप्पै हिलो हान्दै त एकदम छैन। अब हामी यहाँनिर एकछिन बसेर अब केटाहरू कुरेर जानुपर्ने हुन्छ। अब चाहिँ सँगसँगै जस्तो जानुपर्छ। अब त बाटो राम्रै छ उताको, त्यही भएर केटाहरू चाहिँ आउँदैछ बाटोमा। हामी दुईजना चाहिँ आइपुग्यौँ। केटाहरू बाटोमा के टायर के पङ्चर भयो भनिरहेको थियो। सो अहिले सोधौँला केटाहरू के हुन्छ। अब केटाहरू सबै मुग्लिन आइसकेको छ। खानासाना खाँदैछ यहाँनिर। झाप झाप झाप। यसो ब्याकप्याक, आमामामामामामामा। ए, भरे त एउटा त्यो कोठा त सबै हाम्रो लुगाले भर्ला जस्तो केटा हो। होटलको एउटा कोठा त लुगाले भर्ला जस्तो छ त। आमामामा, कम्ता छ त। अँ भाइ, सबै हालिदियो यसलाई, झ्याप्पै खान्छ यसले। खान्छ हौ यति त। अब चाहिँ केटाहरूको बाइक चाहिँ फेरि तोप हो, मेरो चाहिँ अब बिस्तारै बिस्तारै आउनुपर्छ। अफरोडमा त धेरै मेहनत गर्नु भएन नि त। सो त्यही हो, अब जाउँ अब हामी। ल, केटाहरू बबाल टाढोमा हिँडिरहेको छ। अनि यो रोड चाहिँ अहिलेको चाहिँ मलाई चाहिँ नेपालको सबैभन्दा राम्रो रोड लाग्छ है। एकदमै राम्रो मेन्टेन गरेको छ भनौँ तपाईँको अहिलेको यहाँको रोड चाहिँ। अहिले चाहिँ हामी दामे आइसकेका छौँ। अब यहाँ सो अब चाहिँ हामी लाग्यौँ यता। हामी अगाडि गयो जस्तो लाग्यो। सो अहिले चाहिँ हामी जाँदैछौँ यता चामेतिर। यता यो डाम्रेबाट, डुम्रे कि डाम्रेबाट। अनि अघि चाहिँ अब हामीले पर्खिनु परेको थियो, अहिले चाहिँ डरले ऊ पर्खिरहेको छ हामीलाई मजाले। आइ, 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 आइ। सो अलराइट, अब चाहिँ हामी यता लमजुङ छिरिसकेका छौँ। यहाँनिर बोर्डमा रहेछ होइन, यहाँलाई स्वागत छ भनेर आइसक्यो। अब चाहिँ लमजुङ जिल्ला छिरिसकेको छ। लमजुङबाट हामी उता मनाङ छिर्न मात्रै बाँकी छ। पाउडी रे, पाउडी ठाउँको नाम त डेन्जर डेन्जर छ यार।
ल लमजुङ प्रवेशद्वार ल छिर्यो छिर्यो। ल लमजुङ हामी छिर्यो पौडी बजार। यस्तो छ हाम्रो लमजुङ छिर्दाखेरिको चाहिँ फर्स्ट पोइन्ट चाहिँ। अनि केटाहरू पछाडि पछाडि आइरहेको छ। चाहिँ हामी जान्छौँ सर। अगाडि आएर यहाँनिर तेल हाल्यौँ। अब चाहिँ हामी यहाँबाट कति 15 किलोमिटर बेसी सहर त्यहाँनिर जान्छौँ। त्यहाँबाट अलिकति त्यहाँनिर एकछिन बसेर चाहिँ हामी सिधै जानुपर्ने हुन्छ। हामी चाहिँ यो बेसी सहरभन्दा 5 किलोमिटर अगाडि छ। हामी 5 किलोमिटर अगाडि आउँदा चाहिँ यहाँनिर यस्तो बबल झर्ने रहेछ। अनि डेन्जर गऱ्यौँ भरे केटाहरूलाई गएर झ्यामझ्याम हाम फाल्ने जस्तो कुरा भइरहेछ। हेरौँ अब दामी तरिकाले। आया आमा डेन्जर रहेछ तर झर्ना चाहिँ। ओइ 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 ओइ। जिउँदैछ नि त। जा जा जा। ओइ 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 ओइ। खिचो भाइको अवस्था यस्तो भइसक्यो। हारेको।
डाटा।
हामी चाहिँ अहिले यहाँनिर बेसी सहर आइपुगेको छौँ। यहाँबाट चाहिँ अलिकति क्यासहरू निकालेर लानुपर्ने भयो। अब फेरि फेरि अनलाइन के नेट नचल्दा के होला भनेर अलिकति क्यास लिएर जाउँ भन्ने कुरा हाम्रो चाहिँ। अनि तेलहरूको चाहिँ यहीँ पाउँछ अरे तेल के अरे उस चाहिँ पम्प चाहिँ, अनि यहाँबाट चाहिँ छैन अरे। हामीले चाहिँ अलिकति उता बढीबाट फुल गरेर ल्याएको भएर हामीले यहाँ हाल्नुपर्ने अवस्था छैन। त्यसो हामी अब सिधै माथि जान्छौँ। माथि गएपछि अब जे होला त्यही होला। अनि केटाहरू यता पैसा झिरिरहेछ टक्कसँग। अब हामी यहाँबाट माथि जान्छौँ। आज हामी कहाँ पुग्छौँ भनेर कहाँ बस्ने भनेर नि त्यस्तो केही पनि फिक्स छैन। अब जाउँ, बाटो कस्तो छ, कहाँसम्म पुगिन्छ अनि त्यहीँ गएर बसौँ ल। हामी अहिले बेसी सहरमा छौँ। अब चाहिँ हामी बेसी सहरबाट मनाङतर्फ लाग्दैछौँ। बेसी सहरबाट अलिकति माथि आएपछि चाहिँ यहाँनिरको बाटो चाहिँ राम्रो लाग्यो मलाई त। अलिकति राम्रो बाटोमा केटाहरू फेरि
कागजपत्र चेक गर्दैछ।
गाह्रो छ डट बाइक, डट राइडरले गाह्रो छ। डट राइड
मैले युज गर्न पनि पाएकै हो। हो कि होइन?
हजुर सर, हामीसँग नागरिकता रहेछ नि सर, नागरिकता रहेछ।
फोटो छैन, केही छैन, फोटोको आधारमा चिनिन्छ। हो, त्यही भएर फोटो सहित आइडी कार्ड केही खोजिहाल्छ।
ए सब ओके हो सर?
कति हजुर?
ल
टार्गेट हो एकदम।
गाह्रो छ गाह्रो छ। ल आज केटाहरूलाई ल हाम्रो चाहिँ बाइकमा हल्का चेकिङ हालिरहेको थियो त्यहाँ फर्स्ट त्यसपछि बाइकलाई अनि बाइकमा चाहिँ एकदम क्लियर भएपछि चाहिँ अब हामी जाँदैछौँ सिधै सर। ए सो उताको बाटो चाहिँ यहाँबाट दुई ठाउँमा जान मिल्छ, उताबाट नि यताबाट नि त्यो टनल छिरेर। अनि धेरै होइन कि उताबाट उतै रोड त हो नि। यताको माथिल्लो बाटो चाहिँ अलिकति राम्रो छ भनेर हामी चाहिँ माथिल्लोबाट नै आयौँ। उताबाट चाहिँ अलिकति धेरै नै अफर छ भन्ने कुरा भएर यहाँ पनि एउटा झर्ना छ। यो झर्नाबाट
यहाँदेखि मेबी नेपालमा त साध्य छैन नि फेरि। झर्नाको पछि नेपालमा त साध्य छैन नि फेरि।
यता आउँदा त ओए कत्रो भिड हो महाधारको। यहाँबाट गयो भने सक्यो त साथी हेर त। बाटो चाहिँ यस्तो छ है त मनाङ जाने अहिले चाहिँ यो के भन्ने हँ?
सोरुम बनाउँदो रहेछ नि त। सोरुम बनाउँदो, सोरुम बनाउँदो।
सुरुङ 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 होइन, कहाँबाट हाल्ने यो बाइक? बाइक हाल्ने ठाउँ कहाँ छ यो? यस्तो डेन्जर छ बाटो, के गरेर जाने भन्ने कुरो भइसक्यो यहाँनिर। तर बाटो लास्टै त्यो खत्तम छ यार यो उसको लमजुङको बाटो डेन्जरै बिग्रेर रहेछ। यत्रो छ अनि बाटो त साथीहरू एकछिन ल, धन्यवाद धन्यवाद। यस्तो बाटो छ यार, बाइकहरूलाई त अलिअलि माया गरौँ है सबैजनाले यसरी नै। फेरि मेरो जस्तो बाइकलाई त धेरै माया गरौँ यार। आमामामामा, एक्सआरहरूभन्दा अरू बाइकहरू त नलाउँदा नि हुने रहेछ यार यता त। आइया बाइकले भ्याउँदैन अनि सट्टै अब हाल्नु
10 किलोमिटर, ओन्ली 10 किलोमिटर।
थोरै 10 किलोमिटर भने। मर्स्याङ्दी खोलामा मिसिएला है मादर कुली। आमामामा, यो बाटोहरू चाहिँ बनाऊँ है, कसले बनाउँदा भयो त मेरो बाइक बिग्रियो मेरो बिजोग भयो त साथी।
पानी पऱ्यो त माथि।
जाउँ न, यहाँ अगाडि बस्नुहुन्छ क्या?
फर्क्यौँ है बरु।
अँ फर्क्यौँ फर्क्यौँ ल। आज बस्नु तर यहाँ त छ क्या ठाउँ बस्नुहुन्छ क्या आज?
अघि पनि 10 किलोमिटर भनेर चाहिँ के
बाटो त एउटा राम्रो छैन हौ मा। ओए त्यहाँ त खोइ बिग्रियो मेरो बाइक बिग्रियो, मनाङले मेरो बाइक ध्वस्तै पारेर आज। अब चाहिँ हामी झर्नामा बसेर एकछिन चिसो चिसो खाएर अलिकति रेस्ट गरेर बाइकलाई पनि रेस्ट गऱ्यौँ। त्यसपछि चाहिँ अब हामी जाँदैछौँ। त्योबाट अलिकति अगाडि हाम्रो 1 किलोमिटर जति मात्रै अगाडि चाहिँ अक्टोपस झर्ना पर्छ। अब त्यहाँनिरसम्म चाहिँ त्यहाँनिर एकछिन बस्नुपर्ने हुन्छ हामी। अब यतातिर नि धेरैजना युट्युबरहरू आउनुभएको रहेछ टक्कसँग होइन।
4 घन्टामा मनाङ पुग्छ नि।
सो अहिले चाहिँ हामी यहाँनिर टक्कसँग guys, we are in Octopus सायद। ल बबल तरिकाले अझै पानी बढिसकेको रहेछ, दामी देखिँदैछ तर दामी खतरा छ।
दामी छ दाइ, दामी बाटो।
सो हामी अब चाहिँ अगाडि जाँदैछौँ। अनि हामी चाहिँ अहिले चाहिँ एकदम डेन्जर जोन के भयो होला, अहिले डेन्जरवाला जोन भन्छ होला यसलाई चाहिँ, त्यतातिर जाँदैछौँ। तर यहाँको उस चाहिँ दामी देखिँदैछ, तर रोडहरू बनाएकोहरू चाहिँ एकदम बबाल छ माथितिर। सो अब हामी चाहिँ मर्स्याङ्दीलाई छाडेर मनाङतिर छिर्दैछौँ। Welcome to Manang. हामी चाहिँ यो डेन्जर जोनबाट अहिले पास हुँदैछौँ। अनि यस्तो रहेछ यता चाहिँ टक्कसँग उसहरू राखेर मल बन्दैछ। ओइ तर डेन्जर छ यार बाटो त। तर बाटो चाहिँ साँच्ची नै डेन्जर डर लाग्दै छ यता त। आमामामा। ओइ धारापानी यो मनस्लु भन्ने होटल रहेछ। त्यो होटलको अगाडि चाहिँ बाइक राख्न नमिल्ने रे, खतरा होटल रहेछ। आमामामा, एकछिन त्यो बाइकको त्यो उस बाँधेर हामी बसिरहेको थियौँ, त्यहाँनिर नराख्नु भन्छ। रमाइलो छ मान्छे। बाइक त्यहाँ नराख्ने उता राख्ने भन्छ यार, के भनेको होला त नि। यस्तो यस्तै छ धारापानीमा मनस्लु होटल भन्दो रहेछ। ओए माम्पु, बाटो त कडा डेन्जर छ कडा। आम्मा, त्यो माथि झर्ना त यहाँ दामी छ दाइ, दामी भनेर जस्तो हुन्छ, खतरा छ।
नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो मनाङको डे टूमा चाहिँ हामी मनाङ भ्यालीमा छौँ, हिमालयन कटेजमा। अनि अहिले चाहिँ मर्निङमा अलिअलि हुस्सु लागिरहेको छ। अब यो हुस्सु एकछिनमा खोलेपछि चाहिँ यहाँको बवाल देखिन्छ। त्यसो आज हामी मनाङ बवाल सर्किट घुमेर चाहिँ आज हामी जान्छौँ तिलिचो बेस क्याम्प। अनि तिलिचो बेस क्याम्पमा गएर बस्ने प्लान छ। सो के के हुन्छ हेर्दै गरौँ ल। Let's go. यहाँनिर चाहिँ स्याउ फलेको रहेछ मजासँग, अनि हल्का फलिरहेछ अहिले चाहिँ। तर कति धेरै फल्दैछ र आमामा एउटै बोटमा। अहिले चाहिँ हामी मनाङको टपमा आएर हेर्दैछौँ। यहाँबाट मनाङलाई हेर्दाखेरि चाहिँ एकदम रमाइलो रहेछ। यहाँनिर अहिले चाहिँ हरियाली भएर फुलहरू फुलेको भएर झनै पनि राम्रो रहेछ। तल भयो मनाङ भ्याली। अनि हाम्रो केटाहरू यता बाख्रा जस्तै घाँस चराउन लागिरहेको छ यता। सो हाम्रो अब चाहिँ यहाँबाट मनाङबाट चाहिँ हाम्रो चेकआउट भइसकेको छ। अब चाहिँ हामी जाँदैछौँ माथि तिलिचोतिर। अर्को टाइम चाहिँ अलिक धेरै भयो जस्तो लाग्यो। अब चाहिँ हामी निस्क्यौँ यहाँ मनाङ भ्यालीबाट चाहिँ अन्नपूर्ण सर्किट। खोल बाटो यही होला त, अनि कस्तो चाहिँ? खोल खोल खोल। सो हामी खाङसार पुगिसकेको छौँ अहिले चाहिँ। यो चाहिँ 3790 किलोमिटर हाइटमा रहेछ। खाङसार होम। यहाँसम्म नै हो अब।
तिलिचो जाने तपाईँहरू?
हजुर हजुर,
यही होला।
हामी पुगिन्छ त हामी बेस क्याम्प?
पुगिन्छ होला। कति बज्यो?
हजुर 1 बज्यो।
खाना खानुभयो?
खाना त हामीले त तल्लै खाएर आयौँ।
यहाँ ऊ यहाँ बहिनीसँग कुरा गर्नु न। पुग्छ।
त्यो होटलमा राख्ने हो बाइकहरू? ल राख्थ्यौँ राख्थ्यौँ केटा। खाङसार। त्यो ब्यागहरू राख्न मिल्छ नि त्यति? बाइक पार्किङ गरेको चार्जहरू लाग्छ त्यति? कति भन्नुभयो? 200 रुपियाँ।
सामानहरू निकालेर राखौँ है के।
गाडी बाइकहरू चाहिँ यहाँसम्म आउँदैछ। अनि हामीले यहाँनिर बाइक पार्क गरेर अब हामी हल्का हल्का चाहिने लुगा मात्रै लिएर जान्छौँ। त्यसपछि अरू चाहिँ सामानहरू यहाँ राखेर जानुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो टाइम भएको छ 1:17, 1:17 भइसकेको छ। Let's see कतिखेर कहाँ पुग्छ। ब्याग बोक्ने स्टाइल चेन्ज भइसक्यो यहाँनिर 1 घन्टा नहुँदाखेरि नि। अनि हामी यहाँ छौँ, अर्को 3जना अलिक पछाडि छ। अहिले चाहिँ यहाँ ग्रुप छुट्याइसकेको छ, हिँड्दै बिस्तारै बस्दै जानुपर्ने हुन्छ। त्यहाँ बस्ने ठाउँ रहेछ। ल अनि यहाँ रहेछ म्याप चाहिँ।
हामी यहाँ छौँ अहिले।
यहाँ आउने रहेछ। यहाँ छैन।
हँ?
यहाँ पनि पुगेको ऊ त्यो हो क्या, ऊ त्यो, ऊ।
त्यही त हो नि, पुगेको जस्तो हो। श्री खड्का 4070 मिटरको हाइटमा रहेछ श्री खड्का चाहिँ। अहिले हामी भर्खरै यहाँ पुगेका छौँ। हामी हिँडेको थियौँ तलबाट 1:17मा, अहिले 2:21 भइसकेको छ। हामी 1 घन्टा प्लस हिँडिसकेपछि चाहिँ यहाँ पुग्यौँ। हिँडाइ अलिकति स्लो नै छ, किनकि अलिकति माथिको अलिक उसले गरेर त्यस्तो मजाले हिँड्न सकिरहेको छैन। ठिकै छ, यत्तिको हिँडाइ भयो भने नि हामी चाँडै पुग्न सक्छौँ। यहाँबाट चाहिँ यता वरिपरि चाहिँ यस्तो बवाल देखिने रहेछ। हामी यो घरको छेउमा आइपुगेछौँ। अहिले चाहिँ यो घरको छेउबाट कट्दैछौँ। जाने बाटो चाहिँ देखिरहेको छ यहाँबाट सिधै उता। अब चाहिँ त्यो अलिकति पहिरो आउने जस्तो बाटोबाट जानुपर्ने छ हामी। दाइ, अब बेस क्याम्प पुग्न कति टाइम लाग्छ?
लाग्छ 3-4 घन्टा।
अझै 3-4 घन्टा लाग्छ?
हजुर।
आमामामा यार। भारीको डाँडा चाहिँ अघिदेखि देखेको डाँडा अहिलेसम्म कटेको छैन। यो डाँडा चाहिँ कहिले कट्छ भनेर हिँड्दा हेर्दा हेर्दा आधी ज्यान जान आँटिसक्यो। यस्तो छ अवस्था। अहिले हामी चाहिँ ल्यान्डस्लाइड एरिया क्रस गर्दैछौँ। एकदमै डेन्जर, डर लाग्ने रहेछ यहाँको ठाउँ चाहिँ। आमामामामा, डेन्जर छ यार। पानीहरू चाहिँ बिच बिचमा रहेछ अलिअलि। तपाईँहरूले बोतल चाहिँ लिएर आउनु होला, बोतल क्यारी गरेर ल्याउनु भने चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई। So keep the carry bottle guys. ए यता त ढलान गर्नलाई यही युज गरिरहेको थियो कि, यस्तो नै युज गरिरहेको थियो उतातिर ढलान गर्नलाई। उता यहाँ चाहिँ डेन्जर छ त। आमामामा यार। बाट हेर्दाखेरि नै देखेको यो ठाउँहरू। हामी भर्खर पुग्दैछौँ आफ्टर कति 2 घन्टापछि हामी यहाँ पुग्दैछौँ। त्यहाँबाट हेर्दाखेरि यो नजिक देखेको बाटो अहिले 2 घन्टापछि। अनि यहाँ चाहिँ यो भुराहरू फोटो खिच्दैछ। अहिलेसम्म आउँदाखेरि चाहिँ हामीलाई अलिकति यो वाला रुटमा चाहिँ अलिक अप्ठ्यारो लाग्यो मलाई बाटो, किनकि यो सबै बग्नेवाला उस रहेछ, त्यही भएर सरर बगेर फेरि तलै पुग्यो भन्छ। खतरा छ होला। अनि बाटो चाहिँ अलिक डेन्जरै छ यार। यहाँबाट चाहिँ अलिकति चाँडो चाँडो गरेर जानुपर्छ जस्तो लाग्यो मलाई। यस्तो भिरबाट चाहिँ यस्तरी हिँडिरहेछौँ हामी अहिले। ए के हो यो? अब यार, आमामा के हो यो? यस्तो डेन्जर, कसरी अडेर बसेको देखिने क्या यो। लास्टै खतरा छ ठाउँहरू यो। अनि भ्ल्याटै पड्क्यो भन्दा सक्यो त नि हामी। आमा यो पड्किँदैन होला क्या, डेन्जरै हुन्छ होला यार यो के अरे। अनि अलिकति अगाडि आएपछि यहाँनिर चाहिँ अलिकति झनै डेन्जरवाला रहेछ। Do not stop, keep going slowly भनेर राखेको छ। यहाँ चाहिँ यो बाटो पनि त टेन्सन हुन्छ, अलिअलि यो झरिरहेको रहेछ माथिबाट। अनि यस्तो छ क्या माथि सट्टै आउने जस्तो। अनि पारी चाहिँ झर्ना छ, एउटा दुईवटा तिनवटा ट्याक्क त्यहाँ तस्करै रहेछ। हामी अगाडि पछाडि गरेर चाहिँ हाम्रो थोरै खाजा पानीको ब्रेक भइरहेको छ। केटाहरू खाँदैछ वाङ हामी जिब्रो तन्काएर नाक पड्काएर। अब चाहिँ हामी यहाँबाट कति 45 मिनट जतिमा तिलिचो बेस क्याम्प पुग्छौँ। त्यसपछि आजको रात तिलिचो बेस क्याम्प। साथीहरूको खुट्टा अलिकति तन्केको छ, किनकि अहिले हामीले बेस क्याम्प देखिसकेका छौँ। बेस क्याम्प चाहिँ त्यहाँ अगाडि रहेछ। बेस क्याम्प देखिसकेपछि चाहिँ हाम्रो साथीहरूको खुट्टा अलिकति तन्कियो। यस्तो छ बाटो चाहिँ हाम्रो यहाँ पनि।
यो ल्यान्डस्लाइड एरिया चाहिँ यता अलिक धेरै नै रहेछ, मजाले छ। अनि यस्तो यस्तो बाटोहरू भएर जानुपर्ने रहेछ। अब हामी चाहिँ पुग्छौँ त्यहाँ, पुगेर हेरौँ हामी कहाँ बस्ने के बस्ने सबै कुरा हेर्नु, हामी खोज्नै पर्ने हुन्छ पहिलो कुरा। हामी बेस क्याम्प पुग्यौँ। अब चाहिँ यहाँ रहेछ बेस क्याम्प चाहिँ। हामी 1:17मा हिँडेको तलबाट। अहिले भयो टाइम तपाईँहरूले देख्न सक्नुहुन्छ 5:18, भनेपछि हामीलाई 2:17, 3:17, 2:17, 3:17, 4:17, 5:17, 4 घन्टा पनि लागेन छ त नि। ओके ल, हामीलाई त 4 घन्टा पनि लागेन छ नि त, 4 घन्टा पनि लागेन छ नि त हामीलाई त। मोटामोटी 4 घन्टा भनौँ न अब। हामीले चाहिँ 4 घन्टा भनौँ न, 4 घन्टामा तल खाङसारबाट तिलिचो कम्प्लिट है।
हामी तिलिचो बेस क्याम्पमा चाहिँ 4 घन्टामा पुग्यौँ। हामी 5, 5:30को हाराहारीमा हामी तिलिचो बेस क्याम्प पुगिसकेका थियौँ। त्यसपछि हामीले बेस क्याम्पमा होटल खोजेर त्यहाँनिर बस्यौँ र बाँकीको भिडियो अर्को पार्टमा आउनेछ। कृपया अर्को पार्टलाई पनि हेरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा thank you so much for everyone.